नेप्से अहिले 2642 आसपास अडिएको छ, तर महत्त्वपूर्ण इएमएहरूभन्दा तल रहँदा बजारमा अझै स्पष्ट बुलिस कन्फर्मेसन आएको छैन। अब 2600देखि 2610को सपोर्ट जोगिन्छ कि 2675 माथि ब्रेकआउट आउँछ, अर्को डाइरेक्सनल मुभ त्यसले निर्धारण गर्न सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज भदौ 1 गते सोमबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। सधैँ झैँ आजको विश्लेषण पनि सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। नेप्से आज 2641.82मा बन्द भएको छ। जुलाईको रिबाउन्ड पछि बजारले माथिल्लो स्तर कायम गर्न नसकी पुनः लो राइज वा भनौँ करेक्टिभ स्ट्रक्चर देखाएको छ। पछिल्ला केही दिन भने 2630देखि 2650 क्षेत्रमा कन्सोलिडेसन भइरहेको देखिन्छ। नेप्से अहिले इएमए 9, इएमए 21 र इएमए 48 तिनैभन्दा तल छ। साथै सर्ट टर्म इएमएहरू पनि कमजोर पोजिसनिङमा भएकाले तत्काल ट्रेन्ड बेरिस टु साइडवेज देखिन्छ। इएमए 48 माथि डिसिसिभली क्लोज र सस्टेन नभएसम्म मिनिङफुल ट्रेन्ड रिभर्सल पुष्टि भएको मान्न हतार हुन्छ। आरएसआई 42 आसपासमा छ। 50 भन्दा तल भएकाले मोमेन्टम अझै सेलर्सको पक्षमा अलि बढी छ, तर आरएसआई ओभरसोल्ड क्षेत्रमा नभएकाले त्यहाँबाट दुवैतर्फ मुभमेन्टको ठाउँ बाँकी छ। म्याक्डीले अहिले बेरिस मोमेन्टम देखाइरहेको छ। हिस्टोग्राम पनि नेगेटिभ क्षेत्रमा भएकाले तत्काल स्ट्रङ बुलिस मोमेन्टम बनेको छैन। बुलिस क्रसओभर आएपछि मात्रै सर्ट टर्म रिकभरीको कन्फिडेन्स बढ्नेछ। हाल भल्युमले कुनै स्ट्रङ एकुमुलेसन ब्रेकआउट पुष्टि गरेको छैन। अझ महत्त्वपूर्ण कुरा, ओबिभी कमजोर हुँदै गएको छ, जसले बाइङ प्रेसर पर्याप्त बलियो नभएको सङ्केत गर्छ। र्याली टिकाउ बन्न भल्युम र ओबिभी दुवैमा सुधार आवश्यक देखिन्छ। की लेभल्सको पनि कुरा गरौँ। सुरु गरौँ सपोर्टबाट। 2630 आसपास पहिलो सपोर्ट देखिएको छ भने 2600देखि 2610 प्रमुख सपोर्ट जोन देखिएको छ। रेजिस्टेन्स लेभलको पनि कुरा गरौँ। 2650देखि 2660 पहिलो रेजिस्टेन्स देखिएको छ भने 2675 आसपास प्रमुख रेजिस्टेन्स देखिएको छ। त्यसपछि 2700देखि 2730 क्षेत्र अर्को महत्त्वपूर्ण सप्लाई जोन बन्न सक्छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले पहिले 2660 रिक्लेम गरेर 2675 माथि भोल्युम सहित ब्रेकआउट र सस्टेन गर्न सक्छ भने सर्ट टर्म स्ट्रक्चर सुधारिन सक्छ। त्यसपछि 2700देखि 2730 क्षेत्रतर्फको रिकभरी विस्तार हुने सम्भावना बढ्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2630 तल विकनेस बढ्दै गएर 2600देखि 2610 सपोर्ट जोन डिसिसिभली ब्रेक भयो भने सेलिङ प्रेसर पुनः तीव्र हुन सक्छ। त्यस अवस्थामा नयाँ लोवर लो बन्ने जोखिम बढ्नेछ। कन्क्लुजनमा भन्नुपर्दा अहिले चार्ट अनुसार नेप्से न्युट्रल भन्दा केही बेरिस साइडमा छ। आरएसआई 50 तल, म्याक्डी कमजोर र ओबिभी डिक्लाइनिङ भएकाले बायर्सले अझै कन्ट्रोल लिएको पुष्टि छैन। त्यसैले अहिलेको निर्णायक खेल 2600देखि 2610 सपोर्ट बच्ने कि 2675 रेजिस्टेन्स ब्रेक हुने। 2675 माथि एक्सेप्टेन्स, बुलिस रिकभरी बलियो। 2600 तल ब्रेकडाउन, बेरिस कन्टिन्युएसनको जोखिम। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।